हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसकेको छु म हजुरहरूको सामने न्यू डे न्यू ब्लग लिएर। अनि म चाहिँ आज साँझको भिडियो बनाउँदैछु है, आज बेलुकाको मात्रै। मैले चाहिँ आज दिनको चाहिँ बनाइनँ, डेको चाहिँ बनाइनँ, आज नाइटको बनाउँदैछु। मैले खानासाना पकाएको यताउता होइन, मैले अब के के गर्छु त आज मैले नाइटमा कामहरू, बेलुका अब घरको कामहरू हुन्छ नि त, हरेक कामहरू खानापिनादेखि लिएर। अनि म त्यो चाहिँ आज म हजुरहरूलाई भिडियो मार्फत देखाउँदैछु। प्लिज भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अनि मेरो भिडियोमा नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज प्लिज धेरैभन्दा धेरै सब्सक्राइब र सपोर्ट गरिदिनु होला है त।
ए हामी चाहिँ यहाँ सुँगुरको मासु बाँडफाँड कार्यक्रम हुँदैछ। हामी चाहिँ यसरी भाग लाएर यहाँ यसरी खाने गर्दछौँ। भाग लाएर आफ्नो आफ्नो भाग यहाँ लिन आउनुहुन्छ अनि लगेर पकाएर खानुपर्ने। सुँगुरको मासु ककस्लाई मनपर्छ है लो। म चाहिँ यहाँ खाना बसाउँदैछु। यहाँ मैले चाहिँ भाँडा पोत लाएर पनि खाना टेकाइसकेँ। अनि म चामल लाउँदैछु। यहाँ लगाइसक्नु लागेको छु, देख्न सक्नुहुनेछ। खाना चाहिँ यसरी पकाउनु पर्छ है। हाम्रोतिर चाहिँ भाँडामा यसरी मजाले पकाउने हो, अनि नरम हुन्छ अनि खाने हो। ल है, अब चाहिँ मेरो यहाँ खाना पाक्छ बिस्तारी। यसरी खाना चाहिँ कसले पकाउनु भएको छ, मैले यसरी चलाइदिने हो। अनि चलाइदिइसकेपछि यो चाहिँ लोकल चामलको भात पकाउँदैछु म चाहिँ। यसरी चप्प छोपिदिने हो, अनि पाक्छ। म चाहिँ क्यामेराम्यान आफै भएकोले गर्दाखेरिमा म आफूले आफूलाई देखाउन अलिक गाह्रो, गाह्रो भन्नाले अलिक अप्ठ्यारो भइरहेछ, त्यही भएर यसरी दाउरा लाउने हो। चाहिँ पाक्छ है। हाम्रो चाहिँ तिन चुलामा खाना पाक्दैछ है यहाँ, तिन चुलामा। आज चाहिँ हाम्रो घरमा पाहुना आउनु भएको छ, त्यही भएर यसरी भड्डु भाँडामा म खाना बसाल्दैछु है। हाम्रो चाहिँ आज यहाँ रातिको समय छ। के भएको यो क्यामेरा पनि? कस्तो के गरेको?
काँक्रा एक पिस मिमीलाई दिएको, यहाँ म्यागी मिमीलाई मागेको थिएँ कि।
के हो त्यो? के लाएको त्यो?
यो अचार, खोर्सानी अचार देख्नुभयो?
बरु सुपर ग्लोबले तालेर
ए भ्लग बनाउनु भएको कान्छी चेमाले
भयो खानु,
ए
भयो खानु न।
खाइहाल नि ल।
कति मायाले दिनुभएको,
के अहिले निल्छु थोक।
कति थोक्ने रहेको होला भो भो।
यहाँ डिउले घाइरहेको त के को डिउ खाएर तिर्खा मजाले मरेछ, हरहरी मेटिसकेको छ मेरो।
मलाई अलिकति बोलाउँदै हुन्थ्यो।
म त बिउ खानु गएँ।
पर नानालाई देऊ है। तर
सुँगुरको मासु पकाउला अस्मिताले मसला घोट्दै हुनुहुन्छिन्।
मसला पिस्दैछु कान्छी चेमा, म मसला पिस्दैछु।
पर पवनहरूलाई पनि बोलाउँछ साइनलाई। त्यो जिउले पुऱ्याइदिन अलिअलि।
जानु मामा, अनि मलाई पनि लिएर आउनु ल।
लु म त बिउ खानु यहीँ त दिने चाहिँ को हो लु यहाँ?
हाम्रो त लोकल, प्योर लोकल मात्रै पाउँछ।
मामा मामा यहीँ
होइन
खाँदै मात्रै लाग्नु अस्ति रातभरि।
आउनु ल।
कसको हो त्यो?
मिलाले
पठाइदिएको तपाईँलाई? औ चिम्टी पनि
यो त अस्मिताको लागि यो चाहिँ अहिले भिडियो गर्दा त्यो पनि
के साह्रो राम्रो देखेको। आमामा, गाउँघरमा घर पनि यति धेरै यति मजाले सजिएको हुँदो रहेछन्, फर्स्ट टाइम देखेको मैले।
दाइले के भन्छ दाइले भन्नु न यहाँ एकपल्ट तँलाई अस्मिताले।
सफा गर्दैनस्, भोलि पर्सि अस्मिता आएर तँलाई।
ए घर मालिक नि उहाँ।
खोइ त अरू कताको छ?
हजुर, यहाँ चाहिँ मेरो खाना उम्लेर पनि यस्तो भइसकेको छ। म अलिक व्यस्त भएको थिएँ। ल है, म चाहिँ यहाँ मासु काट्दैछु है, सुँगुरको मासु पकाउनुको लागि धमाधम।
सेतो सेतो काटेको नि।
हल्ला गरेर हल्ला नगर्नु है। बोल न, दुई चार शब्द बोल न। मासु काट्दै हुनुहुन्छ।
यहाँ चेम चाहिँ मासु काट्दै हुनुहुन्छ सुँगुरको।
तपाईँहरूलाई सुँगुरको मासु कतिको मिठो लाग्छ भन्नु।
तपाईँहरूलाई सुँगुरको मासु कति मिठो लाग्छ?
बिचरा साइरन
प्योर सुँगुरको मासु।
नजिकबाट देखाउँदा एकपल्ट नि गर्दा इन गर्दा मासुलाई इन गरिदिउँ। यतै काटेको नजिक धारमा खुकुरीमा क्या, ए भयो ल खुकुरीमा ल। मासु त यसरी पो काटिन्छ त है हामी त। ल है यसरी देखाउँ यो भोसाइ पनि इन गर। को कान्छी है? खाना पाएको मेरो चाहिँ अब। हजुर, म चाहिँ यहाँ सुँगुरको मासु धमाधम पकाउँदैछु है साथी। यो चाहिँ टमाटर हाम्रो चाहिँ यति नै रहेछ, अनि यो लाउँदैछु म। ए मसला घोट्दैछु म चाहिँ यहाँ तरकारी पकाउनलाई। तपाईँहरूलाई सुँगुरको मासु कस्तो लाग्छ? मिठो लाग्छ कि नमिठो लाग्छ भन्नुहोस् ल। ल भन्नु। अब चाहिँ यहाँ मरमसला लाउने टाइम भइसकेको छ। यसमा चाहिँ मेरो धेरै नै अब बोसो त आमामामा कति हो, तेल मैले थोरै लगाएको थिएँ, बोसो चाहिँ एकदमै निक्लिरहेको छ धेरै यहाँ। अनि हे मेरो भिडियो देखि नै सक्नुभयो होइन के को बारेमा भनेर। आज चाहिँ मैले स्टार्टिङमा केही पनि भनिनँ तपाईँहरू सबैजनालाई। अनि तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यस्तै भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोस् है सबैजनाले। अनि लाइक कमेन्ट पनि गरिदिनु होला, के भन्न चाहनुहुन्छ भने म कमेन्ट रिप्लाई गर्नेछु अनि ब्याक टु ब्याक पनि दिनेछु तपाईँहरू सबैजनालाई। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु।